यो बन्द भएको भने चाहिँ राम्रो हुन्थ्यो।
आदरणीय यो भिडियो हेरेर बस्नुभएका दर्शकहरू, हामी यो होली विशेष अवसरमा आज यो प्युठान नगरपालिका 10 नम्बरमा पर्ने, यो 10 नम्बरमा पर्छ कि कतिमा हो सर? प्युठान नगरपालिका 9 नम्बरमा पर्ने मरन्ठानाको 22 धारामा छौँ र यहाँ 22वटा धाराबाट निरन्तर अनवरत रूपले पानी झरिराखेको छ। यो धाराको पानीले यहाँका स्थानीयवासीहरूलाई पनि सहज मिलेको छ। यहाँबाट एउटा लघु जलविद्युत पनि उत्पादन भएको छ, एउटा मिल चलेको छ र यहाँका सबै छ रे। अनि यहाँ खेतहरू पनि त्यो सिँचाइ गर्नको लागि राम्रो व्यवस्था मिलेको रहेछ। हामीले यो पानी कसरी उम्रेको छ त भनेर हामी यो सिमसारमा छौँ यति बेला। यी यहाँनुबाट यसरी उम्रेको छ पानी। यहाँबाट उँधो गएपछि हामीले अहिले हजुरलाई त्यो धारा देखाउँछौँ। यी हामी यो आज यो होली विशेषमा रहेर नयाँ ठाउँको अनुगमन गर्दै कस्तो रहेछ त यो 22 धारा भनेर यो हेर्नको लागि हामी आएका हौँ। यी यहाँबाट पानी उम्रेको छ। यो पानी कहिले पनि नसुक्ने र यसमा कुनै नघट्ने नबढ्ने एउटै हिसाबबाट निरन्तर यो पानी बगिराखेको छ।
नबढ्ने होइन, बर्खा पनि यस्तै हो।
न हिउँद न बर्खा, सधैँभरि एउटै पानी बगिराखेको छ। हाम्रो सीताराम सर हुनुहुन्छ, मुख्यमन्त्री ग्रामीण विकास संस्थामा काम गर्ने। हाम्रो यति बेला विद्यार्थी नेताहरू हुनुहुन्छ। यहाँ हामी छौँ र अब हजुरलाई हामीले त्यो 22वटा धाराबाट कसरी पानी बगिराखेको छ त त्यो दृश्य देखाउनको लागि उतातिर हामी लाग्दैछौँ। यो भिडियो हेर्नुहोला। यी यहाँबाट देख्न सक्नुहुन्छ, यो घारीबाट तलबाट पानी निस्केको छ। सायद यी रुखहरूलाई संरक्षण नगरेको भए अहिले यो पानी हामीले त्यो देख्न सक्ने थिएनौँ। ल अब देख्न सक्नुहुन्छ आदरणीय दर्शक, यो 22वटा धाराबाट यसरी खसेको छ पानी। हेर्नुहोस्, हाम्रो गिरु भण्डारी दाजीको छोरीले पानी खाँदैछिन् अनि रमेश दाईको छोरा, यतातिर हाम्रो विजय भारती दाई बस्नु भएको छ, आकाश भण्डारी हामीसँग, यता विकेश मल्ल सर हुनुहुन्छ, त्यसै गरी यतातिर सीताराम केसी।
हाई नमस्ते।
हेर्नुहोस्, यो दृश्य देख्न सक्नुहुन्छ, 22वटा धाराबाट पानी झरिराखेको छ। अब गनेरै देखाउन पर्छ भने हामीले देखाउँछौँ, हेर्नुहोला यो भिडियो हेर्नुहोला। ए हेर्नुहोस्, 22वटा धाराबाट पानी बगिराखेको छ। यसो यो दृश्य निहाल्दाखेरि अलिकति मुस्ताङमा मुक्तिनाथ मन्दिरमा गएको याद पनि दिलाउँछ। हामी यो होलीको दिनमा यो ठाउँको अवलोकन गर्नको लागि आएका हौँ।